साउन 26मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1833 गोर्खाली सेनाद्वारा तनहुँ राज्यबाट जोगीमारा, कविलासपुर र सुमेश्वर कब्जा। विक्रम सम्वत 1970 पिता कृष्णदत्त र माता यज्ञप्रियाको छोरा इतिहास तथा ज्योतिषविद नयराज पन्तको महाबौद्ध काठमाडौँमा जन्म। इतिहासकार नयराज पन्तले स्थापना गर्नुभएको संशोधन मण्डलको लोगो र 2061 सालमा प्रकाशित उहाँको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 1986 तस्करीको आरोपमा तिब्बतमा जेलमा परेका नेपाली व्यापारी बाबुबाट जन्मेका ग्याल्पो शेर्पा भागेर लासास्थित नेपालको वकिल कार्यालयभित्र छिरेर शरण मागेका। विक्रम सम्वत 2008 प्रधान न्यायाधीशका रूपमा हरिप्रसाद प्रधानले शपथ ग्रहण गरेको 2008 साउन 29को गोरखापत्रमा प्रकाशित। 2009 पुस 7सम्म 1 वर्ष 5 महिना 1997 सालकै सनदका आधारमा र त्यसपछि प्रधान न्यायालय 2008का आधारमा काम गरेको। तर सर्वोच्च अदालतको वेबसाइटमा भएको प्रधान न्यायाधीशको सूचीमा हरिप्रसाद प्रधानको कार्यकाल 2008 साउन 7मा सुरु भएको उल्लेख छ। विक्रम सम्वत 2009 आन्तरिक विवादमा फस्दै गएपछि प्रधानमन्त्री मातृका प्रसाद कोइरालाद्वारा राजीनामा, नेपाली काङ्ग्रेसको एकमना सरकार विघटन। विक्रम सम्वत 2020 पिता रत्नबहादुरका सुपुत्रका रूपमा अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कुमार कार्कीको खाँदबारी सङ्खुवासभामा जन्म। कार्की 2072 साल जेठदेखि 2077 फागुनसम्म अमेरिकाका लागि राजदूत। विक्रम सम्वत 2023 प्रधानमन्त्री सूर्यबहादुर थापाको मन्त्री परिषद पुनर्गठन। विक्रम सम्वत 2029 नेपाल विद्यार्थी सङ्घको सक्रियतामा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले बढ्दो महँगी र सरकारी धरपकडको निन्दा गर्दै 8 सूत्रीय माग राखी अनिश्चितकालीन हडताल सुरु। विक्रम सम्वत 2035 2017 पुस 1 पछि राजनीतिसहित विभिन्न अपराध गरी प्रवास र कारागारमा रहेका 310 व्यक्तिको सजाय मिना। विक्रम सम्वत 2047 नेपाल राष्ट्र ब्याङ्कका नवौँ गभर्नर हरिशङ्कर त्रिपाठीको कार्यकाल सुरु। 2051 माघ 3सम्म पदमा। उनका हस्ताक्षर भएका 100 रुपियाँ र 50 रुपियाँका नोटहरू। विक्रम सम्वत 2048 त्रिभुवन विश्वविद्यालयका 12औं उपकुलपति केदारभक्त माथेमाको कार्यकाल सुरु। 2052 माघ 12सम्म पदमा। विक्रम सम्वत 2054 साहित्यकार शङ्कर प्रसाद कोइरालाको काठमाडौँमा निधन। जन्म 1987 साल कार्तिक 27 गते, पिता ईश्वरी प्रसाद र माता प्रिया देवीका कान्छा छोरा। 2010 पण्डितका रूपमा गोरखापत्र प्रवेश। 8 वर्ष जनक शिक्षा सामग्री केन्द्रमा जागिरे। 2039 सालसम्म साझा प्रकाशनमा जागिरे। ढकार प्रसाद कोइराला र आधाबाटे कान्छा नामबाट परिचित। शङ्कर प्रसाद कोइरालाका केही कृति एउटा पुरानो घर, खैरिनी घाट, श्रीमती हिरोइन, म पिउन अखबारको, रिमा, रिसको भागी, सुर्तीको पातमा झुन्डिएको जीवन, फेरि शिला। 2070 पुस 16 गते सार्वजनिक साहित्यकार शङ्कर प्रसाद कोइरालाको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 2054 सभामुख रामचन्द्र पौडेलद्वारा संसद बैठक प्रभावकारी बनाउन संसदमा हुने प्रश्नोत्तर कार्यक्रममा नेपाल टेलिभिजनलाई पहिलोपटक परीक्षणका रूपमा प्रवेश दिने निर्णय, त्यसको समाचार। विक्रम सम्वत 2062 नेपाल सान मारिनो द्विपक्षीय सम्बन्ध स्थापना सन् 2005 अगस्त 10। विक्रम सम्वत 2067 सर्वोच्चका न्यायाधीश खिलराज रेग्मीको संयोजकत्वमा गठित देवानी कानुन सुधार तथा परिमार्जन कार्यदलद्वारा सरकार समक्ष मस्यौदा प्रस्तुत। उक्त कार्यदल 2065 साल मङ्सिर 18मा गठन भएको थियो। विक्रम सम्वत 2074 रौता पोखरी उदयपुर र तानसेन भैरव पाल्पा आदिका हुलाक टिकट सार्वजनिक। विक्रम सम्वत 2074 मन्त्री स्तरीय निर्णयबाट कृषियोग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धी निर्देशन जारी। विक्रम सम्वत 2074 सर्वोच्च अदालतले स्थानीय तहको सङ्ख्या हेरफेर गर्न नपाउने निर्णय उल्टाएको। विक्रम सम्वत 2080 रूपन्देहीबाट काठमाडौँ आउँदै गरेको लु 1 प 5 बसबाट नागढुङ्गामा 35,73,000 नक्कली नोट बरामद। विक्रम सम्वत 2081 गायक प्रकाश तिमिल्सिना ललितपुर महानगरपालिका भैँसेपाटी स्थित आफ्नै कोठामा मृत अवस्थामा फेला परेका। धन्यवाद।